र नमस्कार, म किशोर राई, पहिला अब बरबटे बस्ने, अहिले डाली लोवर ब्लुमफिल्ड, अहिले डालीमा बस्छु। र यो बाटो जुन चाहिँ हेर्नुहुँदैछ, यो सुबास घिसिङ सरले 1994 सालमा बनाउनु भएको। यो माथि डाली फाटकदेखि लिएर रक गार्डन अनि फेड्रिक जाने बाटोहरू मोदीधुरा हुँदै धोसबीधुरा हुँदै अब दुई तिनवटा बाटो यहाँ छुट्टिएको छ। योभन्दा अगाडि यहाँनिर सिमेन्टेड घरहरू एउटा पनि थिएन, किनभने गाडी आउनै मुस्किल पर्थ्यो। यो जग्गामा ट्रान्सपोर्टेसनको एउटा पनि व्यवस्था थिएन। मान्छेहरू यहाँबाट स्कुल हिँडेरै जान्थ्यो, हिँडेरै आउँथ्यो। कतिजना पैसा हुनेले बजारतिरै स्कुल राखेर पढाउँथ्यो न उनीहरू बिचरा यहाँबाट गयो। त्यो सबै अहिले सबै 94 सालदेखि यता हटेर गएको छ। यो एकदमै अब रक गार्डन भनौँ, रिसियाटसम्म यो बाटो अहिले जोडिएको छ। यसले तल बत्तीकललाई पनि भेट्छ र अब अलिकति त्यहाँ तल बाटो बनिएको छ भने त्यो पनि बनिन्छ होला। अनि गर्दाखेरि अहिले यो चाहिँ अब अहिलेको नाम चाहिँ एकदमै फेमस चाहिँ के भएर गयो भने रक गार्डन। अब बरबटे भन्ने चाहिँ यहाँको मान्छेहरू लजाउँछ। उहाँहरूको पहिलाको नाम चाहिँ बरबटे थियो, डाली कमान थियो, अहिले चाहिँ ओरेन्ज भ्याली, रक गार्डन, पहिला सिरिङ कमान भन्थ्यो, अहिले ऋषिहाट। हो त्यस्तै नै भएर गयो। साथसाथमा मान्छेको कामधन्दा पनि बढेर गयो। नानीहरू पनि यहाँबाट अहिले बिहान गाउँबाटै बजारमा स्कुलमा जान्छ आउँछ। भनौँ अब जिन्दगी चाहिँ अहिले मान्छेको राम्रो भएर गयो, स्ट्यान्डर्ड बढ्यो। धेरै धेरै नानीहरू पढेर यहाँबाट बाहिरतिर पनि काम गर्नु जान्छ। अहिले यहाँबाट सिङ्गापुर, दुबई, कता कता त्यो अब यो भनिरहनु हामी सक्दैनौँ। को कसको घरमा प्राय प्राय घरको मान्छेको अवस्था नै पहिलाको जस्तो छैन। त्यति बेला पहिला मान्छे बजार जानु पर्दाखेरि दिनभरिको एउटा प्रोग्राम हुन्थ्यो। अनि यहाँको मान्छेले त्यति बेलाको विषयको भन्नुपर्दाखेरि प्राय प्राय 3 बजीदेखि उता यो विशेष गरेर एकदमै यो गङ्गामाया रक गार्डनको एरियाको मान्छेहरूकोमा चाहिँ ट्रान्सपोर्टेसनको व्यवस्था नहुने कारणले गर्दा 3 बजीदेखिको उता चाहिँ दार्जिलिङ बजार देखेको थिएन, बिजुली बत्ती पनि थिएन। यसमा बिजुली बत्ती ल्याउने पनि श्रीमान सुबास घिसिङ सर नै हुनुहुन्छ। अनि यो गाउँहरूलाई किन यत्रो महत्त्व दिन्छ भने जुन चाहिँ अब अहिले यो हामीले कम्युनिटी हल भनेर भन्छौँ, के भन्छौँ, गाउँ गाउँमा स्कुलहरू बनाउने व्यवस्था सुरुवात अब यतैतिरबाट नै भएर गएको। जस्तो यहाँ गोरेडाँडामा पहिला सुरु गर्नुभएको थियो उहाँले कम्युनिटी हल, त्यसको बाद ती माथि लोवर ब्लुमफिल्डमा एउटा ठुलो स्कुलसँगै कम्युनिटी हल छ, बरबटीतिर पनि स्कुलहरू बनाइदिनु भयो। यहाँ रक गार्डन बरबटीतिर स्कुल छ, ऋषिहाटमा पनि स्कुल छ, ऋषिहाट खासमलमा पनि कम्युनिटी हलहरू छ, स्कुलहरू बनाइदिनु भएको छ। यस्तो थुप्रै थुप्रै छ। अब यो बाटो त्यसले गर्दाखेरि यो बाटोको अहिले महत्त्व बढेर गएको छ। यहाँको मान्छेको व्यवस्था एकदमै राम्रो छ, उहाँहरूको आय स्रोतहरू पनि बढेर गयो, मान्छेको लिभिङ स्ट्यान्डर्ड बढेर गयो। त्यसले गर्दाखेरि अब हामी त यो गाउँको जनताको हैसियतमा हाम्रो आजको जो दिनमा हामी बनिएर गयौँ, आफ्नो दार्जिलिङ सहरमा आफ्नो पहिचान बनाउन सक्यौँ भने त्यसको श्रेय चाहिँ श्रीमान सुबास घिसिङ सरलाई नै जान्छ। र उहाँले यही बनाइदिएकोमा उहाँप्रति हामी धेरै धेरै नै यहाँ गाउँको मान्छेहरू धेरै धेरै नै उहाँप्रति ऋणी छौँ। र अब कसरी हुन्छ, उहाँले सुरु गरेको कामलाई अझै पनि कतिवटा रोकिएर गएको छ, त्यसलाई अगाडि लाने हामी व्यवस्था गर्छौँ भन्ने आफ्नो सानो बाचा राख्दै आज तपाईँहरूसँग बिदा लिँदछु।
उनी भन्थे पार्टी ठुलो, भनी हिँड्थे पार्टी भन्दा जाति ठुलो।
धन्यवाद।
उनी भन्थे पार्टी ठुलो, भनी हिँड्थे पार्टी भन्दा जाति ठुलो। सम्झी ल्याउँदा मनै रुयो, सम्झी ल्याउँदा मनै रुयो। उनका कुरा पार्टी भन्दा जाति ठुलो रे, उनका कुरा जाति भन्दा माटो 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 ठुलो रे।
कुरा पार्टी भन्दा जाति ठुलो रे।